यसमा यो मैले पनि सुनेको र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको, मैले न्युजहरू पढेको, उहाँले यो जुन भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने जुन मन्त्री परिषदले निर्णय गरेर त्यसलाई विघटन गरेको अवस्था छ, यसलाई चाहिँ अलिकति उहाँले पनि के भन्नुभएको मैले न्युजमा पढेको, राजनीतिकरण गरियो भन्ने खालको कुराहरू सुन्यो। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले नै भूमि मन्त्रालयलाई हेरिरहेको अवस्थाको कारणले गर्दा त्यहाँको प्रवक्ताले बोलेको सुन्दाखेरि, प्रवक्ताले बोल्नु भनेको प्रधानमन्त्रीले जुन सम्हालिरहेको मन्त्रालय, त्यो मन्त्रालयले बोल्नु भनेको प्रधानमन्त्रीले बोलेको, सरकारले बोलेको। त्यसैले सरकारले के कुरा बुझ्न पर्यो भने संवैधानिक व्यवस्था जुन संविधानमा उल्लेख गर्ने मध्ये, लेख्ने मध्ये, त्यति बेला संविधान सभामा बसेर काम गर्ने मध्ये अहिलेको हाम्रो प्रधानमन्त्री पनि हो र त्यो संविधान अन्तर्गत रहेर हामीले भूमि सम्बन्धी ऐन 2021 हामीले त्यसमा केही संशोधन गरेको थियो। त्यो संशोधन गर्दा प्रतिनिधि सभामा स्वयं उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ संशोधन गर्दाखेरि त्यसमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्ने भन्ने कुरा पनि त्यसमा आयोग गठनको सन्दर्भमा पनि त्यो ऐन बोलेको छ। त्यो ऐनमा सुकुम्बासीहरूलाई जमिन उपलब्ध गराउने भन्ने कुरा पनि व्यवस्था गरिएको छ र 2072 जारी भएको संविधानमा दलितको हक, मौलिक हक अन्तर्गतको धारा, संविधानको धारा 40 को 5 र 6 मा, उपधारा 5 र 6 मा दलितहरूले एक पटकको लागि जमिन प्राप्त गर्ने र आवासको अधिकार पनि प्राप्त गर्ने भन्ने संविधानमा उल्लेख गरेको छ। र हामीले अहिले मैले सुनेअनुसार हामीले संविधानमा भएको व्यवस्थालाई अहिले त्यहाँ राख्न सकेनछौँ, छुटेछ भन्ने यस्ता नालायकी कुराहरू, यो गम्भीर अपराध पनि हो। किन गम्भीर अपराध मैले भनिरहेको छु भने संविधानमा भएको व्यवस्थालाई हामीले कार्यान्वयन गर्नको लागि ऐनमा समावेश गर्नुपर्ने हुन्छ, ऐन बनाउनु पर्ने हुन्छ। हामीले ऐन बनाइसकेका छौँ। भूमि सम्बन्धी ऐन 2021 संशोधन गरेर त्यसमा संविधानले सम्बोधन गरेको कुरा, दलितको मौलिक हकलाई सम्बोधन गरेको कुरालाई ऐनमा व्यवस्था गरिएको अवस्था छ। त्यो कुरो हेर्ने कि नहेर्ने? एउटा सम्माननीय प्रधानमन्त्रीले बोलिरहँदा भनिरहँदा उहाँका तालुकदारमा बसेको मन्त्रालयको कर्मचारीले बोलिरहँदाखेरि संविधानमा भएको व्यवस्थालाई ऐनमा व्यवस्था गरिएको छ भन्ने खालको कुरा पढेर भन्नु बोल्नुपर्छ कि हामीले छुटाएछौँ भन्न मिल्छ? त्यो मिल्दैन। त्यसैले यो भ्रष्टाचार हो, आर्थिक भ्रष्टाचार होइन कि यो नीतिगत रूपले भ्रष्टाचार हो। त्यो गर्न मिल्दैन, त्यो भ्रष्टाचार यो अपराध हो एउटा। र अर्को कुरो, ऐनलाई हामीले कार्यान्वयन गर्नको लागि नियमावली वा नियम बनाउँछौँ। त्यो नियम बनाइरहँदाखेरि, भूमि सम्बन्धी नियम बनाइरहँदाखेरि त्यति बेला म कानुन मन्त्रालयमा थिएँ। त्यति बेला भूमि मन्त्रालयले त्यो नियमलाई कानुन मन्त्रालयमा सहमतिको लागि लिएर आउँदाखेरि यसमा व्यापक छलफल भएको थियो। त्यो छलफलमा कतिपय कुराहरूमा चाहिँ मैले यो चिज मिलेन, यसो गर्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने खालको कुरा त्यति बेला मैले पनि गरेको थिएँ। त्यति बेला छलफलमा आउने कर्मचारी अहिले त्यही मन्त्रालयमा बसेका छन् र तिनै मन्त्रालयमा बसेका कर्मचारीले अहिले फेरि त्यही कुरो संविधानमा भएको कुरा छुटेछ भनेर अहिले फेरि भनिरहेका छन्। त्यसैले यस्ता नालायक कर्मचारीहरू जसले संविधानमा भएको कुरा र ऐनमा भएको र ऐन अनुसार ऐनलाई कार्यान्वयन गर्नको लागि नियममा उल्लेख गरेका कुरा समेत नहेरिकन अहिले सर्वसाधारण जनतालाई भ्रम फैलाउनु यो आपराधिक मनोवृत्ति र उहाँको अभिव्यक्ति हो। त्यसैले यो जुन अभिव्यक्ति छ, अभिव्यक्ति चाहिँ खेदपूर्ण छ र आम नेपाली जनताहरू जो चाहिँ भूमिहीन सुकुम्बासीहरू छन्, ती सुकुम्बासीहरूको अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताहरूको निम्ति एउटा घातक अभिव्यक्ति हो। यसले राम्रो सन्देश दिएको छैन एउटा कुरा। र अर्को कुरो, यो सुकुम्बासी त्यहाँ संविधानले भनेको कुरा चाहिँ गठन आदेशमा छैन भने संविधानको कुरा गठन आदेशमा लेख्ने प्रावधान छैन हाम्रो। संविधानको कुरालाई, संविधानमा व्यवस्था गरेको संविधानको मौलिक हकमा भएको कुरालाई हामीले कार्यान्वयन गर्नको लागि ऐन बनाउँछौँ, ऐनमा त्यो कुरा व्यवस्था गरिएको छ। त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि नियम हामीले बनायो, त्यो नियममा व्यवस्था गरिएको छ। त्यो ऐन हामीले हेर्ने भनेको एउटा संविधान, संविधानलाई टेकेर हामीले ऐन बनाएका छौँ, संशोधन गरेका छौँ। त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि हामीले नियम बनाएका छौँ। यी तीनटा कुरालाई सँगसँगै राखेर हेर्नुपर्ने हुन्छ र यो अनुसार अहिले जुन आयोग गठन थियो, भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो, यही संविधान, ऐन र नियमलाई टेकेर बनेको जुन त्यो आयोग हो। तर संविधानमा भएको कुरा छुटेछ भन्ने ठाउँ नै छैन। किन ठाउँ छैन भने संविधानमा भएको व्यवस्थालाई हामीले ऐनमा राख्नको लागि त्यत्रो सङ्घीय संसदमा छलफल गरिरहँदाखेरि हामीले ऐन बनाउँदा संविधानलाई टेकेर बनाउँछ, संविधानलाई कार्यान्वयन गर्नको लागि ऐन बनाउँछौँ। त्यो सङ्घीय संसदमा छलफल गरेर ऐन संशोधन गर्दाखेरि त्यो कुरा समावेश गरिएको अवस्था छ। र सुकुम्बासी भन्ने बित्तिकै त्यसमा जात लिङ्ग हुँदैन। सुकुम्बासी भनेको त्यसमा न धर्म हुन्छ, न कुनै एउटा राजनैतिक दलको आस्था बोक्ने सुकुम्बासी एउटा हुन्छ, ए त्यस्तो हुन्छ भन्ने हुन्न। त्यो सबै जुनसुकै जातिका हुन्, जुनसुकै क्षेत्रमा बसोबास गर्ने हुन्, जुनसुकै धर्ममा आस्था राख्ने, राजनैतिक रूपले जुनसुकै दलमा आबद्ध व्यक्ति हुन्न। तर सुकुम्बासी भनेको सुकुम्बासीको परिभाषाभित्र सबै जात जाति, भाषाभाषी, धर्मावलम्बी जम्मै पर्छ। तर अहिले तर्क के गर्दैछन्, दलितको हक छुट्यो रे, तर त छुटेको छैन, हामीले ऐनमै राखेको छ, नियममा राखेको छ र त्यही नियम, ऐन र संविधान अनुसार हामीले आयोग गठन गरेर कामलाई अगाडि बढाएको हो। र अहिले अब अर्को चार्ज के पनि लगाएका छन् अहिलेको सत्तापक्ष, बहुत अनौठो तरिकाले बनेको प्रधानमन्त्री हामीले भनेका छौँ, परमादेशले बनाएको प्रधानमन्त्रीले बोलेको सुन्दाखेरि उहाँको मातहतमा बसेर उहाँले हेरिरहेको मन्त्रालयको कर्मचारीले बोलेको देख्दा झन् अचम्मै लाग्यो मलाई। र उनीहरूले के पनि भनिरहेका छन् भने यो चाहिँ राजनैतिक आस्थाको कारणले नेकपा एमालेको भर्ती केन्द्र भयो, उसको कार्यकर्ता सबैलाई त्यहाँ पाल्नलाई त्यसो गर्यो भन्ने पनि कुतर्क गरेका छन्। म कुतर्क भन्छु त्यसलाई, किनभने यो मुलुकमा कुन जनता चाहिँ कुनै पनि राजनैतिक दलमा आस्था नराख्ने हुन्छन् त? एउटा कन्डिसन हुन्छ फेरि, जसले म कहीँ पनि भोट खसाल्दिनँ भनेर म भोट खसाल्दिनँ बस्यो भने उसले कुनै पनि पार्टीमा कुनै पनि आस्था, राजनीतिक आस्था राखेको अवस्था देखिँदैन त्यति बेला। तर कुनै न कुनै हिसाबले कुनै न त्यो जनताले चाहिँ कुनै न कुनै पार्टीलाई भोट त खसाल्छ, त्यो आस्था राखेरै खसालेको हुन्छ। र यो आयोगमा हामीले आयोग गठन गरिरहँदा हामीले मापदण्ड पुरा गरेका व्यक्तिहरूलाई अध्यक्ष, एक विज्ञ र एक सदस्य यो जिल्लाको हकमा त्यसो गरेका थियौँ र केन्द्रमा पनि त्यसरी नै गरेका थियौँ। र त्यसैले हामीले के बोल्न मिलेन भने यो आस्थाको आधारमा यसो गरियो भन्ने होइन नि। अब च्यालेन्ज के आयो अहिलेको सरकारलाई भने उहाँहरूले यो आयोग विघटन गरिसकेर अब गठन गर्छु, तत्कालै हामी गर्नलाई प्रक्रिया अगाडि बढाउँछौँ, प्रक्रिया अगाडि बढाएको छैन नि, फेरि बढाउँछौँ भनेको छ। त्यो बढाउँदाखेरि उहाँहरूले यस्तो व्यक्तिहरूलाई मात्रै छनौट गरेर राख्नु पर्यो जसले कुनै पनि राजनैतिक दललाई भोट खसालेको हुनु भएन। उहाँले अहिले जे भन्नुभएको छ, कुनै पनि राजनीतिक दललाई भोट खसालेको हुनु भएन, त्यस्तो व्यक्ति छानेर राख्न सक्ने हिम्मत छ अहिलेको सरकारलाई? त्यस्तो अवस्था छ हामीसँग? त्यसैले छ भन्ने उहाँहरूको जवाफ हुन्छ भने त्यस्तो व्यक्ति मात्रै छानेर अध्यक्ष, विज्ञ, सदस्य राखेर यो समस्या समाधान गर्नुपर्छ। तर अहिले जब कि सम्पूर्ण कामहरू गरिसकेपछि अब जब लाल पूर्जा दिने बेलामा, प्रक्रिया पुरा गरेर दिने बेलामा यो विघटन गर्दाखेरि जति पनि नेपालमा भएका सुकुम्बासीहरू, सुकुम्बासी भन्नाले सबै त्यहीँ पर्छन्, अघि मैले भनिसकेँ, त्यो सुकुम्बासीले जमिन पाउने हो। त्यसमा एमालेको मात्रै छनौट गरेर सुकुम्बासीलाई पूर्जा दिने भनेको पनि छैन, ऐनले त्यो भन्दैन, संविधानले पनि त्यो भन्दैन। सुकुम्बासी पनि जोसुकै होस् न, जुनसुकै राजनीतिक दलमा आस्था राख्ने भए पनि त्यस्ता सुकुम्बासीले पूर्जा पाउनुपर्छ भन्ने सरकारको त्यति बेला तत्कालीन सरकारको त्यो आशय र संविधानको आशय पनि त्यो, ऐनको पनि आशय त्यो थियो। त्यो अनुसार अगाडि काम गर्दै गर्दाखेरि अहिले यो विभिन्न बहानामा त्यो आयोगलाई विघटन गरेको अवस्था छ। र यो विघटन गर्दाखेरि जति पनि तल सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थित तरिकाले बसोबास गरिरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको भावनामा, उहाँहरूको अधिकारमाथि हनन भयो भने, कुठाराघात भयो भन्ने कुरा हो। संविधानमा व्यवस्था गरेको, ऐनमा व्यवस्था गरेको, नियममा व्यवस्था गरेको कुरालाई कुण्ठित हुने गरी त्यस्तो निर्णय गर्नु चाहिँ उपयुक्त देखिँदैन। त्यसैले आम नेपाली जनताहरूमध्ये सुकुम्बासी जो जो व्यक्तिहरू हुनुहुन्छ, जो जो अव्यवस्थित तरिकाले बसोबास गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ एकदम गम्भीर आघात पुगेको छ। उहाँहरूलाई उहाँहरूको मौलिक हकमाथि हनन भएको छ एउटा कुरा। र अर्को मैले केही नेपाली काङ्ग्रेसका केही माननीय सदस्यहरू मैले बोलेको सुन्दै थिएँ, यहाँ महँगो तरिकाले चाहिँ जग्गा यो एमालेको सरकार हुँदा दिने भयो, हामी सस्तोमा वितरण गर्छौँ भने त्यो एउटा कन्डिसन थियो। त्यो कन्डिसन के हो भने अब त्यो हुन सक्ने सम्भावना देखिन्छ है। अव्यवस्थित बसोबासी भनेको वर्षौँ वर्षसम्म अव्यवस्थित तरिकाले बसोबास गरेका जो सही यथार्थ व्यक्तिहरू त्यहाँ बसोबास गरिरहेका छन्, त्यस्ता व्यक्तिको हकमा हामीले केही दर दस्तुर लिने कन्डिसन नियममा उल्लेख गरिएको छ। त्यो दस्तुर उल्लेख गरिरहँदाखेरि अब त्यो विभिन्न क्राइटेरियाहरू त्यहाँ मिट गर्ने छ। त्यसमा चाहिँ नम्बर सिस्टम छ, जस बढी नम्बर हुनेले दस्तुर अलिक बढी तिर्नपर्छ भने बढी नम्बर हुने भन्नाले जसको चाहिँ बाहिर जो अव्यवस्थित तरिकाले बसोबास गरिरहेको ठाउँदेखि बाहिर उसको पर्याप्त धन सम्पत्ति छ, पर्याप्त घर जग्गा छ, फ्याक्ट्रीहरू छ, उद्योग धन्दा सञ्चालन गरिरहेको छ, घर जग्गा चाहिँ सारा कुरा छ, गाडी घोडा सारा छ, यस्ता व्यक्तिहरूको हकमा दस्तुर अलिक बढी लिने भन्ने व्यवस्था गरिएको छ नियममा। र जसको केही छैन, यथार्थ उहाँहरू वर्षौँदेखि त्यहाँ बसिरहनु भएको छ, त्यस्तालाई कम दस्तुर र त्यस्तो तिर्न सक्ने अवस्था पनि छैन भने निःशुल्क उपलब्ध गराउने भन्ने नियममा उल्लेख गरिएको छ। त्यो नियम बनाइरहँदाखेरि एमाले एक्लै बसेर त नियम त बनाएकै होइन। त्यो नियमको छलफल गरिरहँदाखेरि त्यो ऐनमा जे कुरा लेखेको छ त्यसलाई कार्यान्वयन गराउने, त्यो ऐन बनाउँदाखेरि त्यति बेला एमाले मात्रै थियो र प्रतिनिधि सभामा, राष्ट्रिय सभामा। अहिलेको सङ्घीय संसदमा त सबै पार्टीहरू जो जो पार्टीहरू चाहिँ त्यहाँ अहिले प्रतिनिधित्व गरेर बसेका छ, सबै पार्टीका माननीय सदस्यहरू जनप्रतिनिधिले छलफल गरेर ऐन संशोधन गरेर ल्याएको कुरामा एमाले यसो गर्यो भन्ने ठाउँै छैन। त्यसैले त्यस्ता कुतर्क गरेर तलका हाम्रा सर्वसाधारण जनता जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्यलमा पार्ने भ्रम चाहिँ गर्न उपयुक्त हुन्न। र अहिलेको हाम्रो काम अथवा एमाले को जुन सरकार थियो त्यति बेला त्यो सरकारले गरेको काम चाहिँ एकदम उपयुक्त ढङ्गले अगाडि बढ्दै थियो, तर अहिले आएर विघटन गरेर कुठाराघात गर्यो भनेर मैले भनिसकेँ। त्यसैले अहिलेको सन्दर्भमा संविधान सम्मत, ऐन सम्मत, नियम सम्मत ढङ्गले गरेको कामलाई अगाडि बढाइरहँदाखेरि छिट्टै नेपाली जनता जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूले लाल पूर्जा प्राप्त गर्ने अवस्था थियो, त्यसबाट वञ्चित अहिलेको सरकारले गरेर कुतर्क गरेर जनतालाई भ्रमित बनाएर र उहाँलाई पीडा दिने कामहरू गरेको छ। सुकुम्बासीहरू हामीले छिट्टो पूर्जा पाउन पाए हुन्थ्यो त भनिरहनु भएको थियो, तर अहिले उहाँहरूलाई के भने अब हामीले पूर्जा प्राप्त गर्ने अवस्था रहेन भन्ने खालको कुरा छ। त्यसैले अहिलेको सन्दर्भमा यो विघटन गर्ने काम चाहिँ एकदम दुर्भाग्यपूर्ण र आम सुकुम्बासीहरू जो जो हुनुहुन्छ, अव्यवस्थित तरिकाले बसोबास गर्ने जो जनताहरू हुन्छ उहाँहरूको लागि चाहिँ एकदम दुर्भाग्य नै हो भन्ने मेरो विश्लेषण छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।